आनन्दको आवाजमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि म एउटा निकै पुरानो र निकै चर्चित कथा लिएर तपाई समक्ष प्रस्तुत भएको छु। नेपाली साहित्यका प्रसिद्ध कथाकार गुरु प्रसाद मैनालीको नासो कथा संग्रहबाट मैले यो कथा लिएको छु। आउनुहोस् सुरु गरौँ आजको कथा छिमेकी। असारको महिना थियो। दिउँसोको टन्टलापुर घाममा मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलोमाथि चौतारो, कुलामुनि आसामारू साउको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट निकै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ चुट्दै थिए। गुमाने घरती चाहिँ हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाईबाट सरकारको तिरो, साउको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन तेल पुर्याउन सके पुगेकै थियो। धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए। वीर सिक्का पढ्थे, गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकैछिनपछि गुमानेका गोरु धनजितेको बिउमा पसे। आज भोलितिर रोप्नुपर्ने बिउ धनजिते रिसले आगो भयो। घुम भैँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न थाल्यो। किसानहरू सबै कुरा सहन सक्छन्, आफ्नो गाईबस्तुलाई अर्काले दयाले छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, तर जब उसले गोरुलाई कुट्न लाग्यो अनि गुमानेको पनि रिसको सीमा रहेन। असारको महिना, दिनभरि जोत्नुपर्ने गोरु उसमाथि उसको बिउमा पसेका मात्रै त के थिए, उति धेरै नोक्सान पनि गरेका थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारका गोरु किन कुट्छस् ए धनजिते? आज भोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नु भयो। पाखुरा सुर्कँदै तेरा डाम्ना छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस् गुमाने चोर भनेर भन्नुभयो। धर्मानन्दलाई लडाउने मौका परिहाल्यो। सुर्तीको लुडो निमोट्दै भनिहाले, कस्तो मिचा भोटे रहेछ, बिहानभरि जोतेका भोका गोरुलाई आफै कुट्छ, अझ उही चोर उसैको ठुलो चोर। गुमानेका कन्सिरी अघि नै तातिसकेका थिए। धर्मानन्दका कुराले झन भुतुक्कै भयो। निर्दाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन अड्थ्यो। दुवैजना लठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानीलाई लगेर कुलामा पछार्यो। गुमानीले ढाक्रेहरूले चम्का लगाएको ढुङ्गोलाई दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमानीले दौराको फेरो निचर्यो र पसलका डिलमा बसेर धनजितेसँग अघोरसँग बाज्न थाल्यो। तेरा बाउले धुलीखेलको भारी चोरेर 3 दिनसम्म छिडीमा जाकिया थियो, ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरुघोटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बाउलाई नि गम्कन्छस्? आमा बुबा दिदी बहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाज्दै बाज्दै उनीहरू उकालो लागे। चौतारोमा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आठे पर्यो। पहिला 1-2 दिन रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपट्टैसँग भुङ्रो जसरी ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन मान्छे खत्तम। गुमानेको विचारमा यो सबै देवदेवताको दोष थियो। भन्थ्यो, देवदेवताको मान भाव नगरेपछि यस्तै हुन्छ। परार रगतमासीले सबै गाउँ सोत्तर भयो। गाउँका थानीको पूजाआजा गरौँ भन्दा सिमे भूमे पुजेर रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरो हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँकी भूमेको पूजा गरेको पर्सिपल्ट रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे।
पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी, बिचारी धन्नै खुस्केकी थिए, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर ज्वरोको तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाका किलै टट्टिएर मर्न लागे। फुकाएर पाखातिर लगाइदिने मानिस पनि कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्नै त हो। दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडिदिए। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै नगरमा बढेर यो उमेर भो, दौतर हो, यस्तो आपतमा पनि देखेको नदेखेको गरे त पाप लाग्छ। गुमाने धनजितेको घर पुग्यो। गाई बाख्रा फुकाइदिएर पाखातिर लगाइदियो। धनजिते मुडो लडे झैँ उत्तानो परेर लडिरहेको थियो। दिशा पिसाबको होस थिएन। उसको ओढ्ने ओछ्याउने फेरिदियो। गुमानेले उसलाई एकछिन पनि छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आसामरू साहु आइपुग्यो। एका बिहानै आसामारूलाई देखेर गुमानेले भन्यो, कति कामले उकालो लाग्यो साहु, पसलमा बर्खे मालटाल पनि छैन, दुवै दिनलाई सहर जाइदिन्थिस् कि भनेर। छिमेकमा यो बिजोग भइरहेछ, केही काम नभएर जान्छु अब भारी खेप्न। रोज रुपियाँ दिन्छ लाटा, के रुपियाँको लोभ देखाउँछौ साहु? गरिब छु, निमेक मजदुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मर्दैन। तिमी पो ठमठम्ती छौ र रुपियाँको धाक लगाउँछौ। धनजितेका झैँ 4 दिन अन्न न पानी भएर लड्नु पर्यो भने अनि थाहा पाउँछौ। इस छिमेकी अस्ति चौतारामा झन्नैले मारेको थियो, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ। झगडा भयो भन्दैमा धर्म छोड्नुहुन्न। आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि त कर्ण कर लाउँछ नि। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसार भरैभरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भत्ताभुङ्ग हुन्छ, बुझ्यौ? आसामरू र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मर्छ कि कान्छा, तँ कहिले आइस? 5 दिन भयो दाई, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा भोकै भोकै कराउन थाले। बिजोग हेर्न सकिन र दौडेर आएँ। तिम्रो जस्तो ढुङ्गाको मन मेरो कहाँ छ र? पोलेको घाउमा नुनचुक नछर है कान्छा, म त अधाम हो, मलाई क्षमा गर। धनजिते हिँडडुल गर्न लाग्यो। गुमानेलाई आजकल एकैछिन पनि छोड्दैन। वन मेलापात जहाँ गए पनि दुईजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदखोइ गरेको सुन्यो भने धनजितेले झगडा गर्न अघि सर्छ। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईँले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला।
आज मैले प्रस्तुत गर्न लागेको कथाको शीर्षक छ कर्तव्य। गुरु प्रसाद मैनालीद्वारा लिखित कर्तव्य भन्ने कथा सुनिसकेपछि तपाईका स्कुले जीवनका यादहरू ताजा हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौं। आउनुहोस् सुरु गरौं आजको कथा कर्तव्य। लगालग 9 दिन ज्वरो आएपछि मुखिया गंगालालले संसार छाडे। उनी एउटा महान पुरुष थिए। आफ्नो विपुल सम्पत्तिलाई उनी सधैँ जनताको थाती भन्थे र आफूलाई त्यस सम्पत्तिको केवल एउटा सञ्चालक मात्रै सम्झिन्थे। गरिबहरूको चुलोमा आगो नबलेको र सुत्केरी भोकै रहेको समाचार सुन्ने बित्तिकै बोलाएर चाहिँदो अन्न पैसा दिएर पठाउँथे। कसैले तिर्ने भाका सोधिहाल्यो भने सके तिर्नु, नसके यो सबै तिमीहरूकै हो भन्ने जवाब दिएर पठाउँथे। उनको जीवनकालमा कसैको पनि विवाह, व्रतबन्ध, क्रिया, श्राद्ध, दशैं तिहार अड्केन। गाउँका दिनहीन गरिबहरू बिमारी परेको सुन्न साथ ओखती मुलो लिएर उसका भत्केका झुपडीमा पुग्थे। गाउँका गरिबहरूलाई मुखिया बा जीवित रहन्जेल हामी अन्यायमा पर्नु पर्दैन भन्ने दृढ विश्वास थियो। उनी आँगनमा आएर नउभिदिएसम्म मानिसहरू आफ्ना चाडबाड, काज कल्याण सबै अपूर्ण सम्झिन्थे। कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनैको ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैले कसैलाई सताउन पाएन। गाउँको तालुकदार भए पनि उनी मुखिया बाका नाउँले प्रसिद्ध थिए। उनी गाउँतिर झरे भने गाउँका सारा केटाकेटीहरू मुखिया बा मुखिया बा भन्दै कोलो हाल्दै आउँथे र कोही औंला, कोही लबेदाको फेर, कोही उनको लट्ठी समाउँथे। केटाकेटीहरूले त्यसो गर्दा बुढा मुसु मुसु हाँसेर कसैको गाला थपथप्याउँथे, कसैको चिउँडो उचालेर हाँस्थे। यस प्रकारले गाउँका युवा, वृद्ध, बाल बालिका सबैको निम्ति उनी अपार प्रिय थिए। उनको देहावसानले गर्दा वरिपरि 10 गाउँको अपार क्षति भो। भोका नाङ्गा दुखी दरिद्रका बाबु मरे, बुढाबुढी लुला लङ्गडा काना खोरन्डाको टेक्ने लट्ठी पनि भाँचियो। न्यायको बत्ती निभ्यो। अनाथ अशक्तहरूको आशा स्तम्भ ढल्यो। गाउँका धन्वन्तरी अस्ताए। बिमारी कुर्न बसेका 10 गाउँका दुनियाँ डाको छोडेर रुन लागे। एउटा ठूलो आर्तनाद व्याप्त भो। केही बेरमा सब उठाएर खोलातिर लगे। मलामीको लर्को गाउँदेखि तल खोलासम्म पुग्यो। मानिसहरूले भने, कसैको मरण होस् त यस्तो प्रकारको होस्। मुखिया बा गंगाधरका दुईवटा छोरा थिए, जेठा मुरलीधर र कान्छा श्रीधर। मुरलीधर पण्डित थिए। सबेरै नुहाउँथे, आधा दिनसम्म पूजापाठ गर्थे। उनी आफ्नो धर्म र संस्कृतिका उप असीम श्रद्धा राख्दथे। आफ्ना पिताका झैं उनी पनि अरूलाई सताउनु महापाप सम्झन्थे। मानिसहरू उनलाई जिल्लाका टाढा टाढाका ठाउँमा बोलाएर सप्ताह पुराण सुन्थे। उनी एउटा वास्तवमा सच्चा ब्राह्मण थिए। धोतीमाथि लामो लबेदा, लबेदामाथि सेतो पटुका, शिरमा मखमलको रातो टोपी, काँधमा च्यादर, लालटमा चन्दन। उनी सधैँ यही पहिरनमा हिँड्थे। जिल्लामा मुरली पण्डितका नामले विख्यात थिए उनी। आइमाईहरूको गृह कलहले गर्दा उनी आफ्ना बाबुसँग पहिले नै छुट्टिएर बसेका थिए। उनका दुईजना छोरी मात्र थिए, छोरा थिएनन्। यता भाइ श्रीधर चाहिँ राजनैतिक पार्टीका सदस्य र ग्राम विकासका प्रधान थिए। 10औं श्रेणीसम्म अंग्रेजी पनि पढेका थिए। धोक्रे सुरुवाल र कुर्ता लाउँथे। जुङ्गा दारी खारेर लामो बुलबुल पालेका थिए। कहिलेकाहीँ बुलबुलको अग्रभाग निधारतिर झर्यो भने टाउको झड्कारेर पछाडितिर पनि सार्थे। आधा अंग्रेजी, चौथाई संस्कृत र चौथाई नेपाली मिसाएर कुरा गर्थे। उनले गरेका कुरा अशिक्षित गाउँका जनताहरूले चौथाई मात्र बुझ्ने गर्थे। पूजापाठ गर्नु, टीका चन्दन लगाउनु दासत्वको चिन्ह हो भन्थे। वीरगंजको अधिवेशनमा जाँदा गोरखपुरमा केलनरको होटलभित्र पसेर के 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 खाए भनेर उनका साथीहरू भन्ने गर्थे। उनी आफूलाई जिल्लाभरिको प्रमुख प्रगतिवादी सम्झन्थे। सबै मानिसहरूमा उनको निकै धाक थियो। जिल्ला गाउँका मानिसहरू उनबाट अर्थोकमा भन्दा धनीहरूको अधिया बाली कब्जा गर्ने र साउ बिर्तावालाहरूको लरलहना झारा खेताला हडप्ने काममा विशेष सहायता पाउँथे। जिल्लामा उनी शर्माजीका नाउँले प्रख्यात थिए। छोराहरू छुट्टा भिन्न हुँदा पिल्ले नामको 100 मुरी खेत बुढाले आफ्नो जिउनी राखेका थिए। पुरानो पानी लाग्ने, खोला पहिराको डर नभएको, मानामुरी फल्ने, डोल परेको साह्रै असल खेत थियो त्यो। क्रिया सिद्धिएको केही दिनमा बाबुको जिउनी खेतको विषयमा मुरलीधर र श्रीधरका बीचमा विवाद भयो। बाबुसँग बसेकाले ऐन सवालले एकलौटी हुने भन्ने श्रीधरको र मर्ने बेलामा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु भनी बाले भनेर जानु भएकाले आधामा मेरो पनि हक लाग्छ भन्ने मुरलीधरको भनाइ थियो। 45 दिनको कर्म सिद्धाएको भोलिपल्ट जिउनी खेतको निर्णयका निमित्त मुरलीधरले गाउँका मानिसहरूलाई बोलायो। जुन आँगनमा 10 गाउँका दुनियाँको होची अर्घेली न्याय अन्यायको निरूपण हुन्थ्यो, आज त्यही आँगनमा उनै न्यायाधीशका दुई सन्तानको निसाफ गर्न गाउँका मानिसहरू भेला भए। मानिसहरूको दुई मत भयो। उमेर पुगेका बुढापाकाहरूले मुरलीधरको पक्ष लिए, श्रीधरको प्रभावमा परेका नयाँ ठिटाहरूले चाहिँ श्रीधरको पक्ष लिए। सम्पत्तिका धनी बाबुले नै दुवै छोरा आधा आधा खानु भनेर गएपछि त्यसमा महाआत्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ भन्ने निर्णय बुढापाकाले गरे। आधा आधा खाने भन्ने लिखित पण्डित बाजेले देखाउन नसकेपछि बाबु जुन छोरासँग बसेका छन् ऐन कानूनले जिउनी उनै छोराको एकलौटी हुन्छ भन्ने फैसला ठिटाहरूले गरे। बुढापाकाहरूले धर्मको कुरा गरे, न्यायको कुरा गरे, ठिटाहरूले ऐनको कुरा गरे। भोज सम्झेर गाउँका सारा कुकुरहरू पनि त्यहीँ जम्मा भएका थिए। परस्पर ठूलो विवाद भयो। हुल्लडबाज नयाँ ठिटाहरूको अगाडि बुढापाकाहरूको केही जोर चल्न सकेन। आखिरमा न्यायको केही टुङ्गो नलागी सभा विसर्जित भयो। भेला भएका ठिटाहरू बुढापाकाहरूलाई छेड हान्दै हाँस्दै घरतिर गए। बुढापाकाहरू पनि लाखापाखा लागे। ग्रामसभा विसर्जित भएको अलि दिनपछि बाबुका अन्तिम आज्ञाको आधार लिएर मुरलीधरले अदालतमा मुद्दा दायर गरे। धुमधामसँग मुद्दा चल्यो। गाउँका बुढापाका तरुण तन्नेरी साराले बकपत्र गर्नु पर्यो। साक्षी वक्ता पनि गाउँ दुई भागमा विभक्त भयो। मर्ने बेलामा दुवै छोराले आधा आधा बाँडेर खानु भनी बुढाले भनेको हामीले प्रत्यक्ष देखि सुनेका हौं भन्ने बुढापाकाले बकपत्र गरे। ठिटाहरूले चाहिँ होइन भने होइन भन्नेकै संख्या बढी भयो। जनक्रान्तिदेखि यता श्रीधरले अड्डाखानामा पनि आफ्नो रोज रवाफ प्रशस्त जमाइराखेका थिए। भने जस्तो भएन भने बजारमा ढ्वाङ फुकेर पर्चा बाँड्दै हिँड्थे। त्यसो हुनाले अदालतका डिट्ठा बिचारीहरू पनि श्रीधरसँग अलि झस्कन्थे। उनीमाथि अदालतमा मामिलाको निरूपण हुँदा वकितमलाई भन्दा लिखितमलाई बढ्ता महत्व दिने नीति छ। हरेक विवादमा ऐन कानूनकै आधार लिइन्छ। कानून श्रीधरका पक्षमा थियो। अन्त्यमा डिट्ठा बिचारीले कानूनको आज्ञा गरे। जिउनी खेत श्रीधरले पाए, मुरलीधरको हार भयो। यता केही महिनादेखि श्रीधर बिरामी परे। उनलाई पनि ज्वरो आइरहन्छ, खोकी लाइरहन्छ, छाती दुख्छ भन्छन्। व्यथा आहार विहारको दोषबाट भएको भन्थे। शरीर सुकेर हाडछाला मात्रै बाँकी थियो। यस्तो बेलामा कुटुम्बले छोरा शशिधरलाई छोरी दिन आए। कुटुम्ब धनीमानी थिए। जिल्लामा उनको ठूलो ख्याति थियो। मधेसतिर 3-4 मौजा जिमिनदारी छ भन्थे। सन्तानमा केवल यिनै एउटी छोरी मात्र हुन् पनि भन्ने सुनियो। शशिधर भर्खर 15 वर्ष मात्र लागेको थियो। आदर्श विद्यालयको 10औं कक्षामा पढ्थ्यो। छिटो राम्रो र बहुतै मेधावी थियो। छोराको यति सानै उमेरमा विवाह गर्न त श्रीधरको मन थिएन, तर एउटी छोरी मात्र भएका धनी कुटुम्बले घरै आएर छोरी दिँदा उनी बडो असमञ्जस्यतामा परे। उता आइमाईहरूले पनि विवाह गर्नुपर्छ भनेर करकर गर्न थाले। उनले आइमाईको हठलाई नाइनास्ती गर्न सकेनन्। काम कुरो छिनियो। खुब मन फुकाएर विवाहका माल सरजाम तयार गर्न थाले। वैशाखको महिना थियो। मुरलीधर नुहाएर पूजा कोठामा पसेका मात्रै थिए। श्रीधरको घरमा बाजा बज्न लागेको सुनेर झ्यालबाट हेर्न लागे। आँगनमा चौका चौदुवा गरेको, चारैतिर तोरण टाँगेको, मण्डप ध्वजा पताकाले सिंगारी राखेको, निम्तामा आएका निम्तालुहरू राम्रा राम्रा लुगा लाएर बाहिरभित्र गरिरहेको, अरू इष्टमित्रहरू चाहिँ दलान फलाइचा बैठकमा डम्मा डम्मी भएर बसेका, मण्डपमा यज्ञ सामग्रीहरू पनि फिजारी राखेका, पुरोहित वेदी अगाडि बसेर यज्ञ विधि गर्न लागेका, बडो अपूर्व शोभा देखिन्थ्यो। एकछिनपछि सकि नसकी मण्डपमा आएर श्रीधरले पूर्वाङ्गको काम गर्न लागे। तर घर गृहस्थीको यति ठूलो चाड उत्सवमा दुई कान्लामाथि घर भएका आफ्ना सहोदर दाजु भाउजूलाई श्रीधरले बोलाएनन्। अरूलाई नभए पनि दाजुका दुईजना छोरीहरूलाई त अवश्य बोलाउनु पर्थ्यो। तिनीहरूलाई पनि डाकेनन्। मुरलीधरको मन एक तमासको भयो। घोरिएर आकाशपट्टि हेर्न लागे। अतीतका अनेक स्मृतिहरू उनका सामुन्ने साकार भएर आए। एकपटक स्वर्गीय पिताजीको तेजस्वी अनुहारको पनि सम्झना भयो। केही बेरपछि बर्र आँसु झारेर आफ्नो नित्य कर्म गर्नतिर लागे। अपराह्नतिर दुलहा अन्माउने बेला भयो। मुरलीधर आफ्नो पूजा कोठाको झ्यालमा उभिएर हेरिरहेका थिए। एकछिनपछि बाजावालाहरू मंगलधुन बजाउँदै अघि अघि हिँडे। त्यसपछि दुलाहाको तामदानी चल्यो। शशिधर विवाहका राम्रा राम्रा पोसाक लाएर तामदानीमाथि बसेको थियो। शिरमा जरिवाल गुलाफी थियो, काँधमा रातो दोसल्ला, गलामा फूलको माला, निधारमा पहेँलो टीका, तिलक लगाएको, कानमा उज्जवल टप लगाएको गन्धर्व जस्तो देखिन्थ्यो। शशिधरलाई दुलाहाको रूपमा तामदानीमा बसेको देखेर हर्षले मुरलीधरका गहभरि आँसु भए। मनमा नै भने, कुलको जेठो सन्तान, मेरो पिण्ड पानीको दाता। मुरलीधरले सबै बरियातीलाई एक एक गनेर हेरे। बुढापाका खासै थिएनन्, सबै अल्लारे ठिटा मात्रै थिए। सबैका हात हातमा चुरोट थियो, मज्जासँग धुवाँ उडाइरहेका थिए। श्रीधर चाहिँ फलाइचामा ओछ्यान लगाएर पल्टिरहेका थिए। मुरलीधरले मनमा नै भने, बाको कत्रो नाउँ छ, आज पनि घर घरमा बाकै यश र कीर्तिको चर्चा हुन्छ। उसमाथि त्यस्ता घरानिया कुटुम्बको दैलामा बरियात जानु छ। यी ठिटाहरू चुरोट फुक्न र पान पुच्छरको उटपट्याङ गफ चुट्न बाहेक अर्थोक जान्दैनन्। बाबु चाहिँ ओछ्यानमा लम्पसार परिरहेछ। यिनले बाउबाजेको नाउँ र इज्जत पखाल्न आँटे। अब आँखा चिम्लेर बस्नु भएन भनेर मुरलीधर आफ्ना कोठामा पसे अनि लुगासुगा लाएर उनले जहानसँग भने, कमला, मेरो दोसल्ला झिकिदेऊ।
पतिलाई लुगासुगा लगाएर हिँड्न तमतयार भएको देखेर कमलाले भनिन्, यस्तो टन्टलापुर घाममा कता हिँड्न लाग्नु भएको नि? जन्त जान लागेको। जन्त? नबोलाइकन त कुकुर पनि नजाओस्। ठिक भन्यौ, कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, तर मानिस चाहिँ ज्ञानवान पशु हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। नबोलाई पनि जानुपर्छ। दाजुलाई बाबुले मर्ने बेलामा दिएको खेत पनि खोसेर खाने त्यस्ता असत्तीकोमा खाउन्, आखिरीमा त मेरो खाने पनि यिनै हुन्। मरेपछि खानु पर्थ्यो, जिउँदैमा खाए, त्यसको पाप धर्म उनैलाई छ। भो म त मरे पनि जान दिन्न। उनलाई दाजु भाउजू नचाहिएपछि हामीले मात्रै किन अंगालो हाल्दै हिँड्ने? त्यस पाजीलाई अंगालो हाल्न जान लागेको होइन कमला। यहाँ बाबु बाजेको मान मर्दन डुब्न लाग्यो। कुलमा सबैभन्दा जेठो सन्तानको बिहे छ, त्यसमाथि त्यत्रा घरानिया कुटुम्बको आँगनमा बरियात लैजानु छ। बाबु चाहिँ फलैँचामा ओछ्यान लाएर लडिरहेको छ। जन्तीमा बुढोपाको एउटा मान्छे छैन। खालि ओठ निचोर्दा दुध झर्ने अल्लारे ठिटाहरू छन्। घर गृहस्थीले यति ठूलो काममा घरको एक भाइ पनि नगए जोरीपारीले के भन्छन्? स्वर्गमा बसेका पितृहरूले के भन्ठान्लान्? तिमी अर्काको घरबाट आएकी छोरी हौ कमला। कुलको मान मर्दन भनेको कस्तो कुरा हो भन्ने त्यो तिमीलाई थाहा छैन। जन्ती बेसीमा पुगिसके, चाँडो दोसल्ला झिक, म जान्छु। कमलाले झर्कँदै बाकसबाट दोसल्ला झिकेर दिइन्। दोसल्ला काँधमा हालेर लट्ठी टेक्दै मुरलीधर जन्त हिँडे। उनलाई यस्तो टन्टलापुर घाममा एक्लै ओह्रालो लागेको देखेर गाउँका मानिसहरू अचम्म मानेर मुख मुखमा हेर्न थाले। बरियात खोलापारी पुगिसकेको थियो। मुरलीधर पनि पछि पछि गए। झमक्क साँझ परेपछि दुलैका घरमा पुगेर सुटुक्क फलैँचामा बसे। मुरलीधर पुग्दा दुलैका बाबु बरणी गर्न लागेका थिए। मानिसको घुइँचामा उनलाई कसैले चिनेनन्। बरणी सिद्धिएको केही बेलापछि यज्ञ मण्डपको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्रीहरू आउन थाले। यज्ञ सम्पन्न भएपछि दुलाहा दुलैलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलालाई राखे। एकछिनपछि छोरी बोकेर घरभित्रबाट दुलैका बाबु निस्केर छोरीलाई दुलाका बायाँतर्फ बसाए। दुलै बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैँचामा मुसु मुसु हाँस्न लागे। दुला दुलै यज्ञमा बसेपछि दुलैका बाबुले यताउति हेरेर भने, खोइ सम्धि पाल्नु भएको छैन, अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलैका पिताले बोलाएको सुनेर फलैँचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे हजुर। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसहरूले ढोगिदिए। जेठा बाबुलाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशीर्वाद दिए र उनको पछाडिपट्टि बसी उनलाई आफ्नो काखनेर ताने। बाबुको स्थानमा मुरलीधर बस्न गएको देखेर बरियातमा आएका ठिटाहरू परस्पर काने खुसी गर्न लागे। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मान्छेहरूले चिन्थे। जिउनीका विषयमा वर्ष दिनसम्म मुद्दा लडेको पनि धेरैजनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने, त्यस्ता महापुरुषका सन्तानहरू आफ्नो कर्तव्य किन छोड्थे? तब पो मानिसहरू कुल घरान भन्छन्। विवाह विधि आरम्भ भयो। पुरोहितले ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएका ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठा बाबुका छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कर्महरू छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। भोलिपल्ट दिउँसो दुलै अन्माइदिए। मुरलीधरले निहुरेर बुहारीको मुख हेरे। बुहारी महालक्ष्मी जस्तै रहेछन्। छोरा बुहारीको रूप देखेर मुरलीधर गदगद भए। उनी दुलै दुलाको डोली अगाडि लाएर मुरलीधर घरतिर फर्के। साँझ पर्ने बेलामा बरियात गाउँनेर पुग्यो। पँधेरा माथिको चौतारामा रमिता हेर्ने मान्छेको घुइँचो थियो। बरियात दोबाटो नेर पुगेपछि लौ घर लगेर भित्र्याउ भनेर मुरलीधर आफ्ना घरतिर गए। दुलै भित्र्याएपछि दाजु बिहेमा गएको सबै कर्मविधिहरू आफ्ना कुल परम्परा अनुसार राम्रो प्रकारसँग सम्पन्न भएको खबर श्रीधरले सुनेर गहभरि आँसु पारेर ठिटाहरूसँग सोधे, दाजुलाई खानपिन त राम्ररी गरायो नि होइन? आज एकादशी भनेर पण्डित बाजेले केही पनि खानु भएन, भोकै आउनुभयो। बिहे सिद्धिएको एक महिना पछिको कुरा हो। एक दिन बिहान मुरलीधर आफ्नो नित्यकर्म सिद्ध्याएर फलाइचामा बसेर भागवत हेर्न लागेका थिए। त्यस्तैमा शशिधरले बिस्तार बिस्तार आएर मुरलीधरलाई ढोगिदियो र दलानको थाममा टाँसिएर भन्यो, ठुलाबा, जिउनीको पिपले खेतमा हजुरलाई जताबाट मनपर्छ नापेर आधा खेत कमाउनु सरे बाले भनेर पठाउनु भएको। शशिधरका कुरा सुनेर मुरलीधरले उसका मुखतिर हेरेर मुसुमुसु हाँस्दै भने, जिउनीको आधा खेत मैले कमाए, तिमीहरू के खान्छौ नि बा? शशिधर केही उत्तर नदिएर छिटछिटो आफ्नो घरतिर गयो। कमला चाहिँ दैलाको आडमा उभिएर बाबु छोराको कुरा सुनिरहेकी थिइन्। शशिधरले खेत कमाउने कुरो सुनाएर गएको 14-15 दिनपछि एक दिन मुरलीधर फलैचामा बसेर विद्यार्थीहरूलाई रघुवंशको पाठ घोकाउँदै गर्न लागेका थिए। त्यस्तैमा श्रीधरकी सानी छोरी रमाले आएर रुन्चे मुखमा भनी, ठुला बा, बालाई बेथाले च्याप्यो, हजुरलाई बोलाउन पठाउनु भएको। छोरीको कुरो सुन्ने बित्तिकै पढाउन छोडेर रमाको हात समाउँदै मुरलीधर भाइका घरतिर गए। श्रीधर खाटमा कोल्टे परेर सुतिरहेका छन्। दाजुलाई देखेर बडो कष्टसँग उठेर गहभरि आँसु पारेर ढोगिदिए। भाइका आँखामा आँसु छचल्किरहेको देखेर मुरलीधरको पनि गहभरि आँसु भयो। 4 वर्षपछिको यी दुई दाजुभाइको पुनर्मिलन साह्रै दुःख लाग्दो देखियो। मुरलीधरको गहभरि आँसु भएको देखेर उनको गोडा समाउँदै श्रीधरले रुन्चे स्वरमा भने, दाजु, अस्तिदेखि दम बढ्न थाल्यो। मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले जीवनमा हजुरका प्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। भाइका कुरा सुनेर मुरलीधरले बर्र आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन थाले। एकछिनपछि मुरलीधरले भाइका निधार, छाती, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मचियो। केही बेरपछि छातीमा भक्कानो पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ। बाले आफ्नो जीवनमा अनन्य पुण्य गर्नुभएको छ। उहाँको त्यस महान तपस्याको प्रभावले हाम्रो अनिष्ट कदापि हुने छैन। बरु अब यहाँका वैद्यको भर गरेर बस्नु भएन। तिमीलाई देशतिर औषधि गराउन म लैजान्छु। यति भनेर भाइका पथ परहेजको व्यवस्था मिलाएर केही बेरपछि मुरलीधर आफ्नो घरतिर लागे। यो घटना भएको 6-7 दिनपछि भाइलाई लिएर औषधि गराउन मुरलीधर देशतिर हिँडे भन्ने खबर सुनियो। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला। आज मैले कथाकार गुरु प्रसाद मैनालीको निकै बहुचर्चित कथा कर्तव्य यहाँ समक्ष प्रस्तुत गरे। तपाईलाई यो कथा कस्तो लाग्यो? यस्तै मिठा र रोचक कथाहरू लिएर हामी फेरि पनि छिट्टै आउनेछौँ। अर्को कथासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।